अब एउटा इक्जाम्पलको लागि है, मैले यसलाई 20 रुपियाँ दिएँ हो, मैले उसलाई 20 रुपियाँ दिएँ। अब रेकर्डिङ गर्दा के हुनुपर्छ? 20 रुपियाँ रेकर्डिङ हुनुपर्छ हुँदैन हो? तर अकाउन्टेन्टले 2 रुपिस रेकर्ड गर्यो, ओभर कि अन्डर? ओभर कि अन्डर? अन्डर। यो कुरा बुझ्छ? मैले 20 रुपियाँ दिएँ तर रेकर्डिङ गर्नेले 2 रुपियाँ मात्रै रेकर्डिङ गर्यो भने that is over कि under? Under. Okay, now BQ 6 question पढ। BQ 6 को ए नम्बर क्वेसन पढ त। पर्चेज बुक वाज कास्ट, कास्टमा ओभर अन्डर भनेको कि उसले? कास्ट भनेको रेकर्ड मात्रै गर्यो, अब ओभर गरेको अन्डर गर्यो हामी बुझ्ने है। Purchase book was cast rupees 1500, 1500 record गर्यो रे इन प्लेस अफ 2000। 20 रुपिस हुनुपर्ने ठाउँमा 2 रुपियाँ रेकर्ड गर्यो, बुझ्छ? Record 2 in place of 20, 20 record गर्ने ठाउँमा 2 रेकर्ड गर्यो। जस्तै यो क्वेसनमा चाहिँ 2000 रेकर्ड गर्नुपर्ने ठाउँमा 1500 रेकर्ड गर्यो, ओभर गर्यो कि अन्डर गर्यो? अन्डर भन्न आयो, बुझ्छ? ओके, then अब मलाई भन, पर्चेज एकाउन्टको नेचर के हुन्छ? डेबिट कि क्रेडिट? डेबिट हुन्छ। यति भन्न आउँछ? पर्चेज डेबिट हो भने म्याम पर्चेज रिटर्न डेबिट कि क्रेडिट? यति भन्न आउँछ हजुरहरूलाई? सेल्स डेबिट कि क्रेडिट? क्रेडिट। यत्रो सोच्नुपर्छ है। वाउ, सेल्स रिटर्न डेबिट, यो जे हो त्यसको ठ्याक्कै उल्टो गर्ने, यो जे हो त्यसको ठ्याक्कै उल्टो गर्ने। यति बुझ्यौ त? यो त बुझ्यौ त होइन, सम्झ्यौ त? पढाइसकेँ अब मैले। पर्चेज डेबिट नेचर हो, त्यसको रिटर्न क्रेडिट हुन्छ। सेल्स क्रेडिट नेचर हो, त्यसको रिटर्न डेबिट हुन्छ। यति कुरा बुझिन्छ? ओके, अब मैले यो क्वेसन बुझाएँ। पर्चेज बुक 2000 लेख्नु पर्ने ठाउँमा 1500 लेख्यो, that is your undercast, बुझ्यो होइन? ओके, अनि मैले हिजो लेखाएको नोटमा अन्डरकास्ट भन्यो भने के हुन्छ अरे म्याम? अन्डरकास्ट भन्यो भने सेम साइड, ओभरकास्ट भन्यो भने अपोजिट साइड। यो नोट बुझाएको छ? बुझाएको छ यो? ओके, मेरो यो पर्चेज बुक अन्डरकास्ट भयो भनेर मैले बुझेँ। अन्डरकास्ट हुँदा म सेम साइड लेख्छु रे, त्यसो भए पर्चेज सेम साइड हुँदा कुन साइडमा राख्ने रहेछ? डेबिट रहेछ हो। भनेपछि पर्चेजको नेचर डेबिट रहेछ, अनि मलाई सेम साइडमा लेख्नु छ, म डेबिटमै लेख्छु। On debit side of purchase एकाउन्टमा गएर कन्सेप्ट के भएको? अन्डर भएको होइन? डेबिटपट्टि 2 हुन्छ कि by 2? To under casting of amount. कतिले? मलाई न 1500 रेकर्ड गर्नु छ न 2000, कतिले अन्डर भएको भन बुझेको बुझेन? नेचर थाहा पाउनु पऱ्यो कि हजुर तपाईँहरूले पहिला, अनि क्वेसन बुझ्नु पऱ्यो। इन प्लेस अफ 2000, 2000को सट्टा 1500 रेकर्ड गर्यो भने उसले that means under गर्यो। यो अन्डर भन्ने कुरा बुझ्नु पऱ्यो कि। अब नेक्स्ट क्वेसन पढ त, BQ 2 sales return को नेचर के हो? सेल्स रिटर्न नेचर के हो? डेबिट नेचर, बुझिन्छ? Okay, sales return debit nature हो भने, सेल्स रिटर्न डेबिट नेचर हो भने उसले के गर्यो हेर है। Sales return was cast rupees 1000 in place of 800 लेख्नु पर्ने ठाउँमा कति रेकर्डिङ गर्यो रे? 1000। ओभर गर्यो कि अन्डर गर्यो? ओभर गर्यो। ओभर गर्यो भने म के गर्छु? अपोजिटमा लेख्छु। ओभर गर्यो भने म अपोजिटमा लेख्छु। कुन क्वेसन हो यो? सेल्स रिटर्नको हो। सेल्स रिटर्नको नेचर के हो? डेबिट हो। त्यसो भए म अपोजिट लेख्छु भने credit side of sales return account, underline गर्ने हेडिङलाई क्रेडिटपट्टि म बाई लेख्छु, ओभर भएको छ, ओभर कास्टिङ अफ अमाउन्ट। कतिले ओभर भयो म्याम? 200ले। क्रेडिटपट्टि गएर 200 एउटा मात्रै साइडमा लेख्ने, यो वान साइडमा भएको भएर एउटा मात्रै साइडमा अमाउन्ट लेख्ने। अब क्वेसन नम्बर सी पढ, Where's my book? Question number C पढ त। सेल टु कस्टमर, क्वेसन के हो? सेलको नेचर के हो म्याम? क्रेडिट। कस्टमरलाई मैले बेचेको 575को, this is your correct entry, but उसले चाहिँ इन्टर चाहिँ कति गर्यो? 775। ओभर गर्यो कि अन्डर म्याम? ओभर गर्यो, बुझ्यौ? एन्ड म कुनमा छु? नेचर क्रेडिटको नेचरमा छु। ओभर गर्यो भने म कहाँ जानु पर्यो? डेबिट साइडमा जानु पर्यो। On the debit side of sales account, डेबिटपट्टि 2 हुन्छ, over casting अफ अमाउन्ट भनेर डेबिटपट्टि लेख्नु पर्यो। कति लेख्ने? कति छ डिफरेन्स? 200 हो, डिफरेन्स 200 हो। ओके, त्यसपछि जाउँ डीको क्वेसन पढ। डीको क्वेसन पढ। Goods return to supplier. Supplier भनेको हामीलाई सामान दिने मान्छे, मैले किनेको गुड्स मैले फिर्ता गरेँ, that means के हो? पर्चेस रिटर्न हो। पर्चेस रिटर्नको नेचर के हुन्छ? क्रेडिट हुन्छ है, याद गर, क्रेडिट हुन्छ। मैले सप्लायरलाई गुड्स रिटर्न गरेको थिएँ, कति रुपियाँको? 570को, बट मैले रेकर्डिङ गर्दा चाहिँ 750को गरेछु। ओभर गरेँ कि अन्डर गरेँ? ओभर गरेँ। ओभर गरेँ म कहाँ जानु पर्यो? अपोजिट साइडमा। के नेचर हो? Credit nature. Opposite जाने म के लेख्नु पर्यो? On the debit side of purchase return account underline गर्ने, त्यसपछि डेबिटपट्टि टु हुन्छ, ओभर कास्टिङ अफ अमाउन्ट हुन्छ। कतिले ओभर कास्टिङ छ डेबिटपट्टि भनेपछि 180। बुझ्यौ? This is your one sided error. One sided भयो भने जहिले मलाई नेचर चाहिन्छ के, नेचर बुझ्नु पर्यो। अब यसबाट एउटा मार्क्स जहिले कन्फर्म आउँछ र यो बिफोर हो, बिफोर भनिरहेछ तर सस्पेन्स लेखाएर देखाउँछ तिमीहरू। बिफोर भनेपछि कहाँ सस्पेन्स छ? बिफोर भनेको ट्रायल बनेकै छैन, ट्रायल बनेको भए पो ट्रायल ब्यालेन्समा सस्पेन्स आएको भएर त्यो हटाउनलाई सस्पेन्स लेख्ने हो त। ट्रायलै बनाएको छैन भने चाहिँ कहाँबाट आउँछ सस्पेन्स? बिफोर भने सस्पेन्स लेख्ने होइन, आफ्टर भनेको चाहिँ सस्पेन्स लेख्ने हो। तर एक्जाममा क्वेसनमा गएर हेर, मोस्टली बिफोरै आउँछ। यही on the debit side on the credit side नै लेख्ने हो है। अन्त यो चारवटा क्वेसनमा मध्येमा एउटा आउने हो, बुझ्यो कि बुझेन? अनि ओभर कास्टिङ अन्डर कास्टिङ छुटाउन आयो क्या, बुझ्यो? ओके, यो भयो। अर्को बिक्यू 6 पछि 7 मैले हिजो गराइदिएको थिएँ। 8 नम्बर क्वेसन पढ त, बिक्यू 8 को क्वेसन पढ, त्यहाँ के छ? टु साइडेड एररको बिक्यू 8 को। अब यो बिक्यू 8 आएन भने त तिमीलाई मैले झापड हान्नु पर्ने किन हुन्छ भने अगाडिका जर्नलै आएन भन्ने बुझ्ने हो। पहिला आदि क्वेसन पढ्ने भनेको थिएँ मैले है। एक्जुलरी भर्ब भन्दा अगाडिको क्वेसन के हुन्छ? करेक्ट इन्ट्री हुन्छ, अनि एक्जुलरी भर्ब भन्दा पछाडिको रङ हुन्छ। आदि क्वेसन मात्रै पढ पहिला। क्वेसन के छ? कमिसन रिसिभ छ हो। जर्नल के हुन्छ भन? क्यास पैसा आयो, cash comes in account debit to income, all income should be credited भनेर पढायो होला। यो करेक्ट इन्ट्री बनाउन आउँछ। अब अर्को नेक्स्ट क्वेसन पढ। Was wrongly enter to interest receive. अब मैले कमिसन पाएको थिएँ तर इन्ट्रेस्ट पाएको जस्तो लागेर मैले इन्ट्रेस्टमा बुक गर्दैछु, गल्ती भयो कि भएन? This is यो करेक्ट इन्ट्री माथि, यो रङ इन्ट्री भयो। क्यास टु कमिसन हुनु पर्थ्यो तर उसको क्यास टु इन्ट्रेस्ट भइदियो, उल्टो बनाउँदाखेरि इन्ट्रेस्ट टु क्यास हुन्छ, क्यास क्यास काट्यो, बाँकी रह्यो इन्ट्रेस्ट एकाउन्ट डेबिट टु, यो आयो BQ 8 interest account debit to, काटेर बाँकी भएको मात्रै लेख्ने, त्यो रफ पनि देखाउनु पर्दैन, सिधै interest account debit to commission लेख्न पाइयो है। अनि कति अमाउन्ट थियो? 5000 हो। अनि न्यारेसन के लेख्छौ? Being commission receive but wrongly, मैले गल्तीले wrongly recorded as interest receive, मैले इन्ट्रेस्ट रिसिभ बुझेर रेकर्ड गर्दैछु, तर अहिले मैले के गरेँ? रेक्टिफाइड, now rectified. यसरी पुरै क्वेसन सार्दियो अनि now rectified लेख्यो, सक्यो। अब टु साइड इन्ट्री चाहिँ सबै यो SQ1 देखि चाहिँ अब टु साइड इन्ट्री छ, यसरी नै रफ गर्दै गर्नु पर्यो। अब यो च्याप्टर आएन भन्ने मान्छेलाई मैले झापड हान्ने मात्रै, किनभने यो जर्नल नै नआएको हुनु पर्यो कि। अब जर्नल आएन भनेर पाउँछ तिमीहरूले? जर्नल लेजर ट्रायलको त हाम्रो 15 मार्क्समा आउँछ भनेर हामीले त्यो लङमा राख्यौँ होइन त्यो च्याप्टरलाई। जर्नल लेजर आएन भन्दा तिमीले ब्याक अगाडि पल्टाएर अगाडिको भिडियोहरू हेर्ने, जर्नलको पहिला आफ्नो कपी पनि हेर्ने, रुल्सहरू सानो कपी पल्टाएर पर्सनल रियल अकाउन्ट अगाडि राख्ने, अनि जर्नल पहिला तयारी गर्ने। जर्नलमा पनि दुईवटा जर्नल बनाउनु पर्ने हुन्छ हामीले, एउटा करेक्ट इन्ट्री एउटा रङ इन्ट्री। करेक्ट इन्ट्री आदि पहिला नर्मली बनाऊ, क्वेसन बुझेर बनाऊ, अनि त्यसको उल्टो इन्ट्री तलपट्टि बनाएर काटकुट गर्ने काम त गर्न आइहाल्छ। काटकुट पनि हुन्छ, कहिले हुँदैन। जस्तै मानव एउटा क्वेसन हेरौँ है, purchase from Ram, purchase from Ram भन्यो, wrongly recorded to sales book. मैले किनिरहेको छु तर मैले झुकेर पर्चेस बुक उठाउनु पर्नेमा सेल्स बुक उठाएर इन्ट्री गर्दैछु। अब यो के बुझ्यो? बेचेको जस्तो बुझ्यो होइन? अब भन मलाई करेक्ट इन्ट्री के हुन्छ? पर्चेस फ्रम राम उधारो छ। अब यो कुरा मैले पढाइसकेको छु होइन, मान्छेको नाम मात्रै हामी उधारो छ भनेर पढाएको छु नि। पर्चेस फ्रम राममा purchase account debit to Ram लेख्ने प्रब्लम छ, तर गल्ती के भयो?
रामलाई बेचेको जस्तो देखेर Ram account debit to sales भयो। Okay, then purchase account debit to Ram, उल्टो बनाउँदा sales account debit to Ram भयो। राम राम काट्ने त सधैँ काटिन्छ, काट्यो राम राम काटेन नि। अब के हुने भयो त्यसो त? एन्सर के हुने भयो? Purchase account debit, sales account debit to Ram, राममा डबल एमाउन्ट लेख्नु पर्यो। के लेख्नु पर्यो? Purchase account debit, sales account debit to Ram. मानौ मेरो पर्चेज 500 छ, सेल्स पनि 500मा हाल्यो भने राममा 1000 हाल्नु पर्यो। सधैँ काटिन्छ भन्ने छैन। काट्यो भने काटेर कम लेख्ने, काटेन भने सबै एकैचोटि लेख्ने, काटो पारेर यसरी गर्ने हो। टु साइड एन्ट्री त गाह्रो हुँदैन। टु साइड एन्ट्री गाह्रो भयो भन्ने मान्छेले जर्नल नै आउँदैन भनेर बुझ्दैन। कुरा बुझेको छ? हेर त SQ1 हेर त, SQ1 हेर त, SQ1 आएन भने त तिम्रो जर्नल आएन भने बुझ्ने मैले। अब त्यो आएन भने अगाडिको पहिला प्रिपरेसन गर अनि मात्र बल्ल यो च्याप्टरमा आऊ, जर्नल बुझेर अनि मात्र आऊ यहाँ है। सुरुमा हेर ल, SQ1 मा हेर है। Purchase from furniture, purchase of furniture, उसले फर्निचर किनिरहेको छ, हामीले त गुड्स किन्यो भने पो पर्चेस बुकमा राख्छ होइन र? तर उसले चाहिँ फर्निचर किन्यो भनेर बुझेर, के अरे गुड्स किन्यो भनेर बुझेर पर्चेस बुकमा लगाएर हालेछ। अब करेक्ट इन्ट्री के हो? फर्निचर टु क्यास होइन। रङ इन्ट्री के हो? Purchase account debit to cash भन्नु मिलेन, खास यो क्वेसन गलत चाहिँ छ होइन। पर्चेस बुक भनेपछि उधार मात्रै इन्ट्री हुन्छ नि त त्यहाँ। पर्चेस टु क्रेडिटर भन्नुपर्ने हो। काटकुट गर्दा केही पनि काटकुट हुँदैन। यसमा इन्ट्री गर्दा के गर्नुपर्छ भने फर्निचर एकाउन्ट डेबिट अनि त्यसपछि creditor account debit to cash to purchase हुन्छ खास काटकुट गर्दा। हेर है, furniture correct entry furniture to cash, किनभने त्यहाँ क्वेसन साइलेन्ट छ, त्यो भए हामी क्यासमा बुक गर्छौँ। अनि तर उसले पर्चेस बुकमा हाल्नु भनेको चाहिँ उधार हुन्छ कि, बुकमा हाल्नु भनेको उधार मात्रै जाने हो नि त। त्यो भएको भएर यहाँनिर के हुन्छ? Purchase account debit to creditor. मान्छेको नाम छ भने क्रेडिटर, सप्लायर जे पनि भयो। अब यसलाई काटिने केही पनि छैन, हेर न, फर्निचर टु क्यास उल्टो बनाऊ क्रेडिटर टु पर्चेस। अब के बस्यो? Furniture account debit, creditor account debit to cash to purchase. यसरी गर्नुपर्ने हो। खास रियलमा चाहिँ यहाँ माथि पनि purchase of furniture on credit हुनुपर्थ्यो कि। अन क्रेडिट लेख्छौँ भने चाहिँ कस्तो हुन्छ म्याम भन्दा यहाँ क्यास नलेखेर क्रेडिटर लेखिदिने, यहाँ पनि क्रेडिटर लेख्ने, अनि क्रेडिटर क्रेडिटर काट्ने, अनि फर्निचर टु पर्चेस चाहिँ हुने टाइपको क्वेसन हुन्थ्यो। अब क्वेसन मिलाउने भए चाहिँ चाँडै लेख्न मन छ कि क्वेसन मिलाइदिने हो? चाँडै लेख्छौ भने ओके लेख। क्वेसन साइलेन्ट फर्निचर पर्चेस मात्रै भन्यो भने क्यासमा बुझ्छौँ हामीले, पर्चेस बुकमा हाल्यौँ भने चाहिँ उधार बुझ्छौँ। तिमीलाई के गर्नु मन लाग्छ त्यो गर। यदि फर्निचर पर्चेस मात्रै लेख्न मन छ जस्तो लाग्छ भने फर्निचर पर्चेस अन क्रेडिट लेखिदियो त्यहाँ है, तिम्रो इच्छा है यसको लागि चाहिँ। सेकेन्डमा जाउँ, receive cash rupees 2000 from Shyam. Journal भन, रिसिभ क्यास फ्रम श्याम के हुन्छ जर्नल एन्ट्री? क्यास आयो, cash comes in should be debit, who is the giver? Shyam is the giver, should be credit होइन। त्यो लेख्नुपर्ने, उसले गल्तीले के गर्यो? हरिले चाहिँ दिएको भनेर बुझेछ, हरिलाई क्रेडिट गर्दैछ। उसले के गर्यो? क्यास टु हरि गर्यो। Cash to Shyam divide by cash to Hari, उल्टो गरेर क्यास क्यास काटिन्छ, बाँकी रहन्छ के? Hari account debit to Shyam. बुझ्यौ? अब यो सकिँदैन त। अर्को जाउँ, थर्डमा जाउँ, sale of old computer on credit. अहिले भन्दै कि क्रेडिट फेरि अहिले चाहिँ भन्दै sale of old computer on credit, उधारोमा computer बेच्यो अरे भनेपछि जनरली के हुन्छ? बेच्दाखेरि के आउँछ? डेप्टर आउँछ किन? Debtor account debit to computer लेख्नु परेको नि, सम्पत्ति बेच्दा सेल्स लेख्ने हो र? हो, debtor account debit to computer लेख्नु पर्ने, उसले गल्तीले के गर्यो म्याम? सेल्स बुकमा रेकर्ड गर्यो कि? बुकमा रेकर्ड गरेपछि फेरि उधारै हो होइन? फेरि debtor account debit to sales लेख्दैछ उसले। अब उल्टो पाल्टो पारेर डेप्टर डेप्टर काट्यो, बाँकी रह्यो के? Sales account debit to computer. And जाउ लास्टको यो रेक्टिफिकेसन भन्ने च्याप्टर मैले किन लास्टमा पढाएको भन्दा सबैको नलेज भएपछि पढाउन एकदम राम्रो हुन्छ कि। डेप्रिसिएसन भन्ने च्याप्टर पढाएको छ हामीले है। अनि डेप्रिसिएसनमा हामीले प्लान्ट एकाउन्ट बनाउनु पर्दाखेरि मैले प्लान्ट 1 लाखमा किनेँ, मैले प्लान्ट 1 लाखमा किनेँ र त्यसलाई बोकेर ल्याएको ज्याला 10,000 अथवा इन्स्टलेसन गरेको 10,000 भयो भने के गर्थ्यौँ? टु ब्याङ्क लेख्थ्यौँ, 1 लाखमा किनेको त्यसको इन्स्टलेसन चार्ज जोडेको सहित अमाउन्ट लेख्थ्यौँ हो कि? याद आयो? त्यसो भए यो 10,000को एन्ट्री के भएको? यो बोकेर ल्याएको ज्यालाको एन्ट्री के भएको? खर्चको नाम बुक भएको कि प्लान्टै बुक भएको? प्लान्ट त डेबिट गरेर बस्यो नि। भनेपछि इन्स्टलेसन चार्ज पे गर्यो भन्दा हामीले के गर्दो रहेछौँ? Plant account debit to cash गर्दो रहेछौँ। सम्पत्तिलाई नै डेबिट गर्छौँ भन्ने कुरा बुझ्यौ? बुझेको छ नि होइन डेप्रिसिएसन च्याप्टरमा? हो, त्यस्तो क्वेसन त अब कति आउँछ कति आउँछ यहाँ है। डी नम्बर क्वेसन पढ। Rupees 500 paid for erection of plant. प्लान्टलाई erection गर्दा गरेको खर्च प्लान्टलाई नै डेबिट गर्ने हो।
होइन? तर गल्तीले चाहिँ उनीहरूले इरेक्सन भनेको मर्मत गरेको टाइप बुझेर के गरिदियो उसले, has been charge to repair account। हामीले गरेर जस्तै गल्ती गरेको पनि होइन, हामीले चाहिँ मर्मत गरेर होला भनेर बुझेर रिपेयरमै हालिदिन्छौँ, तर होइन नि, डेप्रिसिएसन च्याप्टरमा हामी त प्लान्टकै एकाउन्टमा गएर जोडिदिन्छौँ नि। इरेक्सन गरेको, इन्स्टलेसन गरेको अनि बोकेर ल्याएको ज्यालाहरू भन्यो भने जहिले पनि त्यो सम्पत्तिलाई डेबिट गर्ने भनेर बुझ ल अहिले। अब यो च्याप्टर चाहिँ त्यसरी नै बुझ्ने है। तर अनि जस्तै मानौ त्यो सामान किनेर बोकेर वेजेस ज्याला तिरेर मैले यहाँ ल्याएँ भने नि खासमा हुनुपर्ने प्लान्ट टु क्यास हो नि, तर उसले चाहिँ ज्याला तिरे भनेर वेजेस बुझेर वेजेस टु क्यास गरिदिन्छ। त्यस्तै क्वेसन मोस्टली आउँछ। अहिले रिपेयर भन्ने कहिले काहीँ वेजेस भनिदिन्छ होइन। अब के भयो, plant to cash divide by wages to cash, cash cash काट्यो, बाँकी रह्यो के, plant account debit to wages। त्यहाँ त्यस्तो भयो। यहाँ के भयो त, यहाँ नि मैले पनि प्लान्ट जडान गर्दाखेरि रिपेयर गरेर जस्तो बुझेर मैले plant account debit to cash लेख्नुपर्ने ठाउँमा रिपेयर टु क्यास लेखिदिएँ, उल्टो बनाऊ, क्यास क्यास काट्यो, बाँकी रह्यो के, plant account debit to repair। अब यो च्याप्टरले के के छोयो, जर्नल एन्ट्री पनि छोयो, सेल्स बुक पर्चेस बुक भनेपछि सब्सिडियरी बुक पनि छोयो, डेप्रिसिएसनको कुराहरू पनि बुझाएर छ, भनेपछि सबै कुरा पढेपछि जहिले पनि रेक्टिफिकेसन लास्टमा पढ्ने कारण त्यो लगभग लगभग कुराहरू मैले भन्दैसकेको हुन्छु कि हामीले गर्नुपर्ने कुरा नगरेर गल्ती गरे भएर त यो च्याप्टर आएको हो नि। गल्ती कहाँ कहाँ गर्न सक्छ भन्दा यो च्याप्टरमा पनि गर्न सक्छ, जहिले पनि गर्न सक्छ। यसमा पनि वेजेस तिरे भने हुन्छ, यसमा डेबिट नगरेर वेजेसमा डेबिट गरिदिने होइन। यो इलेक्सन गरेको छ रिपेयरमा डेबिट गरिदिने, कम्प्युटर किनेको छ किनेको पर्चेस वर्ड देखा भएर पर्चेस बुकमा लिएर हाल्ने, सम्पत्ति किन्यो भने त पर्चेस बुकमा हाल्छौँ त हामी, गुड्स किन्यो भने त हाल्ने हो नि त होइन। बुझ्छौ कुरा? ल भन, एसक्यू वानको बुझेको बुझेन? एसक्यू वानमा फर्स्टमा के छ अरे, फर्स्टमा के भन्नु पऱ्यो अरे? त्यहाँ अनक्रेडिट बुझ्यो भने फर्निचर टु पर्चेस, अनक्रेडिट बुझेन भने फर्निचर पनि नकाट्ने, केही पनि नकाट्ने, furniture account debit, creditor account debit to cash to purchase गर्ने। काट्नु नकाट्ने तिम्रो विचार है, तिम्रो अनक्रेडिट थप्दियो भने चाहिँ फर्निचर पर्चेस मात्रै हुन्छ, त्यसमा हुनु पनि पर्थ्यो खास। अर्को बी नम्बरमा जाउँ, रिसिभ क्यास 2000, श्यामसँग पैसा पाउँदा हाम्रो क्यास टु श्याम हुन्थ्यो, तर उसले क्यास टु हरि गर्यो, उल्टो पाल्टो पार्दा क्यास क्यास काट्यो, बाँकी रह्यो हरि टु श्याम। अनि सेल अफ ओल्ड कम्प्युटरमा चाहिँ कम्प्युटर बेच्यो भन्दा उसले सेल्स गर्यो भनेर गुड्स बेच्यो भन्ने बुझेछ, गुड्स बुझ्यो भन्ने बुझेछ, त्यही भएर यहाँ क्यास टु कम्प्युटर क्यास पनि हेर्नु उधारो भने होला, क्रेडिट बेच्यो भने चाहिँ डेप्टर, डेप्टर टु कम्प्युटर हुनुपर्ने, उसले के रेकर्डिङ गर्यो debtor to sales, debtor debtor काट्यो, बाँकी रह्यो सेल्स टु कम्प्युटर। अनि अर्को चाहिँ plant account debit to cash हुनुपर्ने ठाउँमा उसले repair account debit to cash गर्यो, क्यास क्यास काट्यो, बाँकी रह्यो plant account debit to repair। भनेपछि अब यो तिमीहरूले कन्ठ गर्ने पनि होइन, मैले भनेको कुरा सार्नु पर्ने जरुरी पनि छैन, तिमीहरूलाई आउनु पऱ्यो कि जर्नल आउनु पऱ्यो कि, सही जर्नल बनाएन भने त गइहाल्यो तिम्रो, अब जर्नल आउनु पऱ्यो नि होइन। त्यसको लागि तिमीहरूले ब्याक अगाडिका कपीहरू पल्टाएर हेर्ने, जर्नल तिमीहरूले नर्मली के बनाउँथे, रुल्सहरू के के थियो, सानो कपी पनि अगाडि पल्टाएर राख्ने है। अनि पर्चेस बुक भन्ने बित्तिकै, सेल्स बुक भन्ने बित्तिकै उधारो इन्ट्री भनेर बुझ्ने। पर्चेस बुकमा इन्ट्री गर्यो भने कि हामीले डेप्टर के अरे purchase account debit to creditor लेख्छौँ, सेल्स बुक भन्यो भने debtor account debit to sales. त्यो बुकमा कहिले पनि क्यास इन्ट्री जाँदैन है। ल, thank you.